भजनसंग्रह १०३। परमेश्वरको करुणाको प्रशंसा। दाऊदको भजन। हे मेरो आत्मा, परमप्रभुलाई धन्य भन् र ममा भएका जो जति छन् ती सबैले उहाँको पवित्र नाउँलाई धन्यको भनुन्। हे मेरो आत्मा, परमप्रभुलाई धन्य भन् र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, जसले तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई सर्वनाशबाट मुक्त गर्नुहुन्छ, जसले तँलाई करुणा र कोमल कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो मुखलाई उत्तम कुराहरूले तृप्त गराउनुहुन्छ, यसैले कि तेरो जवानी गरुड जस्तो नयाँ भइहालोस्। थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धर्म र न्यायका काम गर्नुहुन्छ। उहाँले मोसालाई आफ्नो मार्ग र इजरायलीहरूलाई आफ्नो काम प्रकट गर्नुभयो। परमप्रभु दयासागर र अनुग्रही, रिसमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ हप्काइरहनुहुन्न, न त उहाँले सधैँभरि रिस लिइराख्नुहुन्छ। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुभएको छैन, न त हाम्रा अधर्म अनुसार हामीलाई बदला लिनुभएको छ। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँसँग डराउनेहरूमाथि उहाँको कृपा त्यतिकै ठूलो हुन्छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यति नै टाढा हटाइदिनु भएको छ। जसरी बाबुले आफ्ना छोराछोरीलाई टिठ्याउँछन्, त्यसरी नै उहाँसँग डराउनेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ। किनभने उहाँ हाम्रो बनोट जान्नुहुन्छ। मानिसहरू माटो नै हुन् भनी उहाँ सम्झनुहुन्छ। मानिसको विषयमा त त्यसको आयु घाँसको जस्तो हो, मैदानको फूलझै त्यो फुल्दछ। किनकि बतास त्यसबाट भएर जाने बित्तिकै त्यो खतम हुन्छ र त्यस ठाउँले फेरि त्यसलाई कहिले चिन्दैन। तर परमप्रभुको कृपा भने उहाँको भय मान्नेहरूमाथि युग युगसम्म रहन्छ र उहाँको धार्मिकता छोरा नातिसम्मै रहन्छ, अर्थात् तिनीहरूमाथि जस जसले उहाँको करार पालन गर्दछन् र उहाँका आदेशहरू स्मरण गरेर त्यस बेमुजिम चल्छन्। परमप्रभुले त आफ्नो सिंहासन स्वर्गमा स्थापित गर्नुभएको छ र उहाँको राज्य सबैमाथि छ। हे परमप्रभुका दूत हो, हे शक्तिमान वीर हो, जसले उहाँको वचन सिरोपर गर्दछ, उहाँकै वचनको शब्द सुन्दै उहाँलाई धन्य भन। हे परमप्रभुका सारा सेना हो, हे उहाँका सेवक हो, जो उहाँको इच्छा बमोजिम गर्दछौ, परमप्रभुलाई धन्यको भन। हे परमप्रभुका सारा सृष्टि हो, उहाँको साम्राज्यका सबै ठाउँहरूमा उहाँलाई धन्यको भन। हे मेरो आत्मा, परमप्रभुलाई धन्यको भन्। आमेन।